नमस्ते। आज हामी देउरानी धारावाहिकको 116औं भागमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यो भागमा देखिएको त्यो भावनात्मक गहिराई, रहस्यहरू अनि पारिवारिक खिचातानीबारे अलिकति गहिरिएर हेरौँ न।
नमस्ते। हो, यो भागले त सम्बन्धहरू कसरी एकदमै जटिल मोडमा पुग्छन् अनि लुकेका कुरा बाहिर आउँदा के हुन्छ भन्ने कुरा निकै राम्ररी देखाएको छ।
सुरुमै त्यो
दृश्यले नै अब केही ठूलो हुँदैछ है भन्ने संकेत दिइसकेको थियो। एकदमै तनावपूर्ण थियो त्यो।
लक्ष्मणको कुरा गरौँ न अलिकति। उनी कस्तो देखिन्थे, मतलब केही लुकाउन खोजे जस्तो, भित्रभित्रै अर्कै कुरा चलिरहेको जस्तो। उनको त्यो मौनता।
त्यो मौनता नै एकदम अर्थपूर्ण थियो। विश्लेषणले पनि त्यही भन्छ। त्यो डर मात्रै थिएन, त्यसमा अपराधबोध थियो, लाचारी थियो, न बोल्न सकिरहेका न लुकाउन।
ठिक त्यही बेला आमाको प्रवेश हुन्छ। उहाँको अनुभव र त्यो सत्य बोल्ने क्षमताले स्थितिलाई झन गम्भीर बनाइदियो नि, होइन र?
एकदम। उहाँको त्यो संवाद, "यो घरमा जति माया छ, त्यति नै धेरै पीडा पनि भरिएको छ।" यो त खालि एउटा डायलग मात्रै थिएन। यसले त घरको भित्री यथार्थ नै देखाइदियो। सतहमा शान्त देखिए पनि भित्र कति भुसको आगो रहेछ भन्ने कुरा।
उता सिर्जनाको पीडा पनि उत्तिकै छ। उनी एक्लै रोइरहेकी, कसैले बुझेन जस्तो महसुस गरिरहेकी। उनको त्यो भनाइ, "मेरो माया पनि कसैको लागि बोझ बनेछ", यसले कति निराश छिन् भन्ने देखाउँछ।
हो, यो चाहिँ पात्रहरू बीचको त्यो संवादको कमी, एकअर्कालाई नबुझ्दाको परिणाम जस्तो देखिन्छ। विश्लेषणले पनि त्यतै संकेत गर्छ।
सबैजना आआफ्नो दुःखमा छन्, तर एकअर्काको मलम बन्न सकिरहेका छैनन्।
अनि यही पृष्ठभूमिमा त्यो टर्निङ पोइन्ट आउँछ। लक्ष्मणले सत्य बताउने निर्णय गर्छन्।
त्यो स्वीकारोक्ति, "मलाई माफ गर, चुप बसे, त्यो नै सबैभन्दा ठूलो गल्ती थियो।" यसले घटनाक्रमलाई एउटा निर्णायक मोडमा ल्यायो। यो सुनेपछिको देउरानीको प्रतिक्रिया पनि निकै महत्त्वपूर्ण छ। "म माफ गर्न सक्छु, तर भुल्न सक्दिनँ।" कस्तो लाग्यो यो भनाइ?
निकै गहिरो। विश्लेषणले यसलाई सम्बन्धमा लागेको त्यो गहिरो चोटको संकेत मानेको छ। माफीले तत्काल शान्त त गर्ला, तर विश्वास फर्किन कति गाह्रो हुन्छ भन्ने कुरा हो नि यो।
त्यो विश्वासको धागो एकपटक चुँडिएपछि।
हो, त्यसलाई जोड्न निकै कठिन हुन्छ। अनि कथामा अर्को तरङ्ग आयो जब रोशनी देखा परिन्।
हो, रोशनीको त्यो हस्तक्षेप, लुकेर सब हेरिरहेकी अनि धम्की दिइन्, "अब तिमीहरूको यथार्थ सबैलाई थाहा हुनुपर्छ।" यसले त झन् आगोमा घिउ थप्ने भयो।
पक्कै पनि, अब के हुन्छ भन्ने कौतूहलता बढायो त्यसले। तर फेरि आमाले सम्झाउन खोज्नुहुन्छ, गल्ती स्वीकारेर सुध्रिनुपर्छ भन्नुहुन्छ।
शान्तिको लागि अपिल गर्नुहुन्छ। अनि लक्ष्मण र सिर्जना बीचको त्यो कुराकानी, सिर्जनाले आफ्नो आत्मसम्मान जोगाइदिन आग्रह गर्छिन् नि, त्यो क्षण पनि निकै मार्मिक छ है।
एउटा नयाँ ठाउँमा ल्याइ पुर्यायो जस्तो लाग्छ।
कसरी?
एपिसोडको अन्त्यतिर हेर्दा उनी पहिलेभन्दा अझ बलियो, अझ दृढ देखिन्छिन्। आँखामा आँसु होला, तर उनको अडानमा कमजोरी छैन।
उनको त्यो घोषणा, "मैले धेरै सहेँ, अब म मौन रहनेवाली छैन।"
हो, ठ्याक्कै। यसले उनको चरित्रमा आएको परिवर्तन देखाउँछ। अब उनी चुप लागेर बस्दिनन्। विश्लेषणले पनि यसलाई उनको आत्मसम्मानको लडाईँको सुरुवात भनेको छ।
त्यसो भए यो एपिसोडले थुप्रै प्रश्नहरू छोडेर गयो। लक्ष्मणले फेरि विश्वास जित्न सक्लान्? सृजनाले आफ्नो त्यो द्वन्द्व कसरी सुल्झाउलिन्? अनि रोशनीले के गर्लिन्?
हो, यी प्रश्नहरू त छनै छन्, तर विश्लेषणले अन्त्यमा एउटा अझै आधारभूत प्रश्नतिर इङ्गित गर्छ, खास गरी देउरानीको सन्दर्भमा।
कस्तो प्रश्न?
धोका र विश्वासघातपछि सही बाटो के हो त? माफ गरेर सम्बन्ध बचाउने प्रयास गर्नु कि आफ्नो आत्मसम्मानको लागि लड्नु?
यो त निकै गाह्रो प्रश्न हो।
हो, यही दुविधाले सम्बन्ध, त्याग अनि आफ्नो पहिचानको त्यो जटिलतालाई देखाउँछ। यसले हामीलाई पनि आफ्नै जीवनका यस्ता सम्भावित मोडहरूबारे सोच्न लगाउँछ, होइन त?
एकदमै। यो दुविधाबारे सोच्दै आजको लागि हामी यहीँ बिट मारौँ। अर्को पटक फेरि यस्तै गहिरो विश्लेषण लिएर आउनेछौँ।
हस्, धन्यवाद।